पूर्व डिजी शाहको कार्यकालमा नेपालमा म्यानुअल पम्पहरू मात्र सञ्चालित थिए। उनले वीरगञ्ज, हेटौडा लगायत विभिन्न सहरहरू र राजमार्गमा स्थापित पम्पहरूमा इन्धन ठगी गर्न व्यवसायीलाई प्रोत्साहन गरेका थिए, जसका लागि शाहले भारतको मोतिहारीबाट मिस्त्री तथा साधनहरू उपलब्ध गराएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। त्यसक्रममा शाहले भारतीय नागरिक नसिम सिद्दिकीलाई पम्पहरूको मर्मत तथा चिप्स जडानको जिम्मेवारी दिएको थियो। पम्प सञ्चालक तथा व्यवसायीहरूलाई सिद्दिकीसँग भेटाउने, नोजल छेडछाड गराउने र सेटिङ मिलाउने लगायतको अवैध काम गर्दै आएका थिए। परिणामस्वरूप वितरित तेलको परिणाम तलमाथि हुँदा आएको नाफा बाँडेर लिने गर्थे। शाहकै कार्यकालमा नेपालमा डिजिटल पम्पको स्थापना भयो। ठगी गर्न माहिर शाह डिजिटल नोजलमा चिप्स प्रयोग गरेर रिमोट मार्फत डिस्प्ले नियन्त्रण गर्न सकिने प्रविधिबारे जानकार थिए। पूर्व डिजी शाहले सिद्दिकी र इन्धन व्यवसायीलाई कार्यालयमा भेटाएर नोजल छेडछाडमा सघाउन सल्लाह दिएको पक्राउ परेका व्यवसायी र प्राविधिकको बयानबाट खुलेको थियो। त्यसैको आधारमा उनी पक्राउ परे।
सञ्चालकहरूलाई केही मिस्त्रीहरू लगायतका केही मानिसहरू पक्राउ गरी यसमा संलग्न मानिसहरूलाई पक्राउ गरी आवश्यक अनुसन्धान गरिरहेको अवस्थामा निजहरूबाट पनि केही अन्य पदाधिकारीहरू, सरकारी पदाधिकारीहरू समेत तत् अवस्थामा र अहिले पनि संलग्न रहेको भन्ने उहाँहरूको बयानको आधारमा र केही तथ्यहरूको आधारमा हामीले यो थानकोटका ओइल निगम डिपो प्रमुख र तत्कालीन चाहिँ डिजी, अहिले पूर्व डिजी नापतौल तथा यो गुणस्तर विभागको डिजीलाई समेत नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको छ।
डिजिटल पम्पहरूको स्थापनासँगै सिद्दिकीले थप प्राविधिकहरू अयुब आलम, हमिद हुसेन, मोहम्मद अबरार र शेख इम्तिहाजलाई झिकाएर सेन्सर जडान गर्दै आएका थिए। अपराध महाशाखाको टोलीले प्राविधिकहरूलाई नियन्त्रणमा लिएर मङ्सिर 8 गते काठमाडौँ, ललितपुर र भक्तपुरका 17वटा पम्पहरूमा छापा मारेको थियो। त्यसक्रममा प्रहरीले 5 जना प्राविधिक सहित 13 पेट्रोल पम्पका 7 जना सञ्चालक र 1 जना सहयोगीलाई नियन्त्रणमा लिएको थियो। 6 जना फरार भएका थिए। उनीहरूको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। भने काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप भई इन्धन ठगी सम्बन्धमा अपराध महाशाखाले आवश्यक अनुसन्धान गरिरहेको बताइएको छ।